स्वागत छ मेरो युट्युब च्यानलमा। आजको विषय तपाईँले थम्बनेल हेर्दै आइसक्नु भएको छ। मैले चाहिँ एडिटिङ एपहरूको बारेमा बताउन गइरहेको छु। एडिटिङ एपहरूको बारेमा बताउन गइरहेको छु। यो एकदमै फ्री खालको एपहरू छ, त्यहाँबाट चाहिँ तपाईँले मजाले एडिट गर्न सक्नुहुन्छ। सबभन्दा एडिट चाहिँ तपाईँले युट्युबमा कोर्सहरू लिन सक्नुहुन्छ है। तपाईँले चाहिँ कोर्सहरू जस्तै 1200देखि 2500सम्मको कोर्सहरू लिएर कोर्स जोइन गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि युट्युब एडिटिङ स्किललाई चाहिँ बढाउन सकिन्छ। एडिटिङ सबभन्दा बेस्ट भनेको साथीहरू होइन, फेसको भ्यालु भन्दाखेरि पनि तपाईँको एडिटिङ स्किल कस्तो छ त्यो कुरालाई एकदम महत्त्वपूर्ण हुन्छ। एडिटिङमा एकदमै बवाल छ भने तपाईँको भिडियो भाइरल हुने चान्स पक्का छ। भित्र जस्तै तपाईँको थम्बनेल दमदार छ होइन, थम्बनेल दमदार छ भने क्लिक चाहिँ भयो होइन, क्लिक भयो, क्लिक भइसकेपछि तपाईँको सुरुमै चाहिँ हुक भन्ने हुन्छ 15 सेकेन्डको होइन, हुक। त्यसमा चाहिँ 15 सेकेन्डमा चाहिँ अडियन्सलाई यो भिडियो हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ, त्यो पनि बनाउनु पर्ने हुन्छ। त्यो सहित तपाईँको एडिटिङसँग रिलेटिभ विषय हो यो है। अरू त एडिटिङमा रिलेटिभ विषय हो यो। एडिटिङलाई लिएर हुक पनि हुन्छ भित्र, अनि डाइरेक्ट हुक सकिएपछि तपाईँले डाइरेक्ट कन्टेन्टलाई जस्तै आफ्नो भिडियोमा चाहिँ भन्न खोजेको के हो, थम्बनेलमा देखाइएको के हो, त्यो कुरालाई डाइरेक्ट प्रस्तुतिमा लान सकिन्छ। र आजको विषयमा चाहिँ डाइरेक्ट प्रस्तुतिमै जाउँ भन्ने खालको हुन्छ। जस्तै अहिलेको जमानाको कस्तो छ भन्दाखेरि टिकटकमा चाहिँ 1 मिनटको भिडियोमा चाहिँ सर्लगै एडिटिङ सिकाउने खालको जमाना छ। त्यो भएर तपाईँको लङ भिडियो कसैले हेर्दैन, यो विषयलाई पनि ध्यान दिनुहोस्। अनि तपाईँको 1 मिनटमै भिडियो एडिटिङ सिकाउने जमानामा तपाईँले लङ भिडियोमा एकदमै 20 मिनट 30 मिनट 1 घन्टाको बनाएर तपाईँको भिडियो चल्दैन कि तपाईँ अलरेडी फेमस हुनुपऱ्यो होइन, अलरेडी फेमस हुनुपऱ्यो। अलरेडी फेमस नभएपछि तपाईँको 20 मिनटको भिडियो कसले हेर्छ? सुरुमा चाहिँ युट्युबलाई के हो भन्दाखेरि वाच टाइम र एभरेज भ्यू कति हेर्छ, ड्युरेसन भन्छु कि एभरेज ड्युरेसन तपाईँको भिडियो चाहिँ कति हेर्छ भन्ने कुरो हो। जस्तै तपाईँले 20 मिनटको भिडियो बनाउनु भयो भने कम्ती पनि 7-8 मिनट चाहिँ हेर्नुपर्ने हुन्छ कि 7-8 मिनट हेऱ्यो भने बल्ल तपाईँको अडियन्स युट्युबले के सोध्छ भने यो भिडियोमा केही दमदार छ है भन्ने खालको हुन्छ। सुरुमा त तपाईँले 5 देखि 7 मिनट बनाउँदाखेरि एकदम बेस्ट हुन्छ। मैले चाहिँ त्यही कुरा चाहिँ एकदमै 7 मिनटसम्म बनाउने प्रयास, जस्तै 10 मिनटदेखि 15 मिनटसम्मको बनाउनु सुरुमा 10-12 मिनटको बनाउनुहोस्। त्यसमा चाहिँ खासै धेरै कुराहरू पनि गर्नु पर्दैन, डाइरेक्टै कामको कुरा गर्ने, डाइरेक्टै अडियन्सलाई चाहिँ यो चाहिँ एकदम खतरा खालको युट्युबर रहेछ है, यसको भिडियो चाहिँ मैले हेर्नु नै पर्ने हुन्छ भन्ने खालको बनाइसक्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँको भिडियो मजाले वाच टाइम पनि आउँछ, मजाले चाहिँ एड ड्युरेसन र क्लिक थ्रु सबै हुन्छ। र जस्तै युट्युबमा तपाईँले हुकहरू सबै मिलाइसक्नुभयो भने, एडिटिङहरू सबै मिलाइसक्नुभयो भने त्यहाँनिर चाहिँ अडियन्सलाई चाहिँ उसले रिटेन्सन गर्छ। जस्तै एकजना अडियन्सले हेरिसकेपछि तपाईँको भिडियो 3जनालाई फरवर्ड गर्छ। त्यहाँनिर चाहिँ फेरि कस्तो हुन्छ भने एडिटिङको कुरा एकदम महत्त्वपूर्ण हुन्छ। एडिटिङ स्किलहरू जस्तै एडिटिङमा चाहिँ काइनमास्टर एप छ, भिएन एप छ, अनि इन्स्टासर्ट भन्ने छ, क्यापकट छ। अहिलेको एकदम टप भनेको क्यापकट हो। क्यापकटलाई चाहिँ तपाईँको पैसा लाग्छ। अहिले चाहिँ क्यापकट प्रो भर्जन आइसकेको छ, क्यापकट प्रो भर्जन। र नर्मली क्यापकट युज गर्दा पनि तपाईँले राम्रो खालको भिडियो बनाउन, एडिट गरेर बनाउन सक्नुहुन्छ। र क्यापकटको जस्तै चाहिँ भिएन एप रहेको छ, यसमा चाहिँ आइओएस भर्जन र एन्ड्रोइडमा पनि चल्छ। त्यहाँबाट चाहिँ फ्रीमा चाहिँ तपाईँले क्यापकटको जस्तै भिडियोहरू फ्रीमा चाहिँ भिएन एपमा पनि बनाउन सक्नुहुन्छ। त्यहाँबाट पनि दमदार खालको भिडियो तपाईँले धेरै युट्युबमा गएर युट्युबमा त्यसको बारेमा मजाले कोर्सहरू लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। एपहरू एनालाइसिस गर्ने, आफ्नो स्किललाई बढाउने। तपाईँ इन्स्ट्रुमेन्टहरूको पछाडि नभाग्नुहोस्, तपाईँ आफ्नो स्किललाई बढाउनतिर लाग्नुहोस्। भिडियो कन्टेन्ट चाहिँ दिनदिनै बनाइराख्नुहोस् होइन, दिनदिनै बनाइराख्नुहोस्। बोल्ने शैलीहरू एकदमै विकास हुन्छ, दिनदिनै इम्प्रुभ गर्दै जान्छ सबै कुराहरू। त्यही त हो त, सबै कुराहरू इम्प्रुभ हुँदै जान्छ होइन। दिनदिनै प्र्याक्टिस, दिनदिनै प्र्याक्टिस गर्दै जाँदाखेरि आफ्नो बडी ल्याङ्ग्वेज पनि त्यस्तै हुन्छ कि दिनदिनै इम्प्रुभ गर्दै गइसकेपछि। त्यही भएर कोसिस गर्नुहोस्। मैले चाहिँ भोलिबाट स्टार्ट गर्छु भन्दा पनि तपाईँले आज अहिलेबाटै चाहिँ स्टार्ट गर्छु भन्ने खालको माइन्डसेट तपाईँले दिमागमा राख्नुभयो भने तपाईँ अवश्य सक्सेस हुनुहुन्छ है। त्यही भएर म भन्न चाहन्छु भने आज अहिलेबाटै तपाईँले चाहिँ भिडियो बनाउन स्टार्ट गर्नुहोस्, स्किलहरू सिक्दै जानुहोस्। जस्तै अब नयाँ कन्टेन्ट सुरुमा स्टार्टिङ गर्दाखेरि के हो कहाँ हो के हो भन्ने कुरो हुन्छ, बिस्तारै बिस्तारै युट्युबको बारेमा सिक्दै जानुहुन्छ, भिडियो बनाउँदै जानुहुन्छ, आफ्नो स्किल इम्प्रुभ हुँदै जान्छ, बिस्तारै अडियन्सहरू पनि युट्युबमा आउँदै जान्छ। त्यो कारणले गर्दाखेरि मेन पोइन्ट मेन चाहिँ एडिटिङलाई दिनुहोस्। आफ्नो चाहिँ कन्फिडेन्ट लेभल, जस्तै अब पब्लिक एरियामा बोल्ने खालको स्किललाई चाहिँ एकदमै इम्प्रुभ गर्नुहोस्। अरू त आफैमा भर पर्ने कुरा हो। काम चाहिँ आफूले रेगुलरली दिनु पऱ्यो, कहिले पनि अल्छी गर्नु भएन। साथीहरूले चाहिँ स्टार्ट गर्नुहुन्छ, 4-5वटा भिडियो हाल्नुहुन्छ, मेरो भ्यू चाहिँ आएन भनेर एक महिना क्विट गरिदिनुहुन्छ। त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस्, क्विट चाहिँ गर्ने होइन, रेगुलरली जानुहोस्। सुरुमा चाहिँ भ्युज आउँदैन, 50 जस्तै 40-50 भिडियोमा चाहिँ भ्युज नै आउँदैन कि सुरुमा काम गर्दाखेरि। त्यही भएर बिस्तारै जानु। भ्युज आएन भनेर भन्दा पनि मैले चाहिँ पुरानो भिडियोभन्दा नयाँ भिडियोमा धेरै इम्प्रुभ हुनुपर्छ, ग्रोथ हुनुपर्छ, यो कुरा चाहिँ ध्यान दिनुहोस्। भिडियोमा मेरो कुराहरू कस्तो छ र कस्तो लाग्यो तपाईँलाई, मेरो कुराहरू कस्तो लाग्यो होइन, त्यो मनन गर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र यस्तै कुराहरू अरूलाई जानकारी दिन चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ साथीहरूलाई। र आफ्नो सुझाव सल्लाह के छ भने कमेन्ट बक्स।